माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्रणनाथ तिमी, प्रियतम तिमी प्रणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। श्री राधे जय हो। तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी मुक्ति हो मेरो साम्ब शिव, तिमी मुक्ति हो मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। श्री राधे जय हो। तिमी प्रेम हो, तिमी करुणा हो, तिमी प्रेम हो, तिमी करुणा हो, तिमी मोक्ष हो मेरो नारायण, तिमी मोक्ष हो मेरो नारायण। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। बोल श्री सद्गुरु महाराजको, भक्तवत्सल भगवानको। आउनुहोस् समादरणीय श्रद्धालु भक्त महानुभावहरू आउनुहोस्। अबको यो ध्वनि यन्त्र पूज्य गुरुदेवलाई अर्पण गर्दै बिदा हुन्छु। जय श्री राधे।
गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् सुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सृष्टौ या सर्गरूपा जगदनविदौ पालनीया च रौद्रे संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा शाश्वद्वाच प्रसन्ना विधि हरिगिरिशा राधितालङ्करोतु। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपिण्यै संसारारणये नमः। पञ्चकृत्या विधात्रे ते भुवनेश्वरी नमो नमः। जगदम्ब भवानी माता को, श्रीमद् देवी भागवत महापुराण को, विघ्नहर्ता गणपति भगवान को, श्री अकला देवी माता को, सद्गुरुदेव महाराज को, यज्ञ पुरुष भगवान को, आजको आनंद को,
जय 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 जय
रुद्रादेवी भगवती माता को।
जय जय
अखण्ड विश्व ब्रह्माण्ड नायक आद्य शक्ति भगवती पराम्बा योगमाया, जसका कृपाले यो विश्व ब्रह्माण्डको सृजना हुन्छ, जसका कृपाले यो विश्व ब्रह्माण्ड निरन्तर चल्दछ, जसको आज्ञाको पालन गरेर सूर्य चन्द्र निरन्तर भ्रमण गरिरहन्छन्, जसको शक्ति र कृपाले हामीहरूले पनि कार्य गर्न हिडडुल गर्न सक्दछौँ, उनै आद्य शक्ति भगवती पराम्बा योगमाया अकला माता रुद्रादेवी माता आद्य शक्ति भगवती पराम्बाका श्री चरणमा कोटि कोटि वन्दना गर्दै प्रातस्मरणीय परम पूजनीय परम वन्दनीय श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेव, जसको कृपा र आशीर्वादले, असीम कृपा र आशीर्वादले भगवानको साक्षात्कार हुन सक्दछ, मानव जीवन सार्थक बन्न सक्दछ, इहलोक भुक्ति र परलोक मुक्ति मिल्न सक्दछ।
हो जय हो हो
परम पूजनीय वन्दनीय गुरुदेव धर्मगुरु व्यासाचार्य किशोर गौतम गुरुजीका श्री चरणमा कोटि कोटि नमन गर्दै यहाँ स्थापित पूजित अकला माता रुद्रादेवी माता स्थापित पूजित सर्वत्र सम्पूर्ण देवताहरू अनेक शिलामणिले शोभित हुनुभएका दृश्य अदृश्य रूपमा रहनुभएका सम्पूर्ण देवी देवताहरूका श्री चरणमा कोटि नमन गर्दै यस यज्ञ आयोजक मूल समारोह समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारी महानुभावज्यूहरू, मन्दिर व्यवस्थापन समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारी महानुभावज्यूहरू, यज्ञमा वरणी हुनुभएका आद्यशक्ति भगवती महामायाका गुणगानले परिपूर्ण श्रीमद् देवी भागवतको मूल पाठ पारायण गर्नुहुने परम पूजनीय गुरुदेव उपवाचक गुरुदेव, यज्ञमा वरणी हुनुभएका यज्ञाचार्य लगायत रुद्राभिषेक सप्तशती हवन आदि कार्यमा खटिनुहुने ब्राह्मण गुरुदेवहरू, अत्यन्त सुमधुर शैलीमा भगवानका गुणगानहरूलाई भजनको माध्यमद्वारा सकल भक्तहरूका कर्णपुटद्वारा हृदयमा प्रवेश गराइदिने राष्ट्रिय कलाकार मित्रहरू, यो यज्ञको सम्पूर्ण कार्यलाई दृश्य छायाङ्कन गरेर यहाँ आउन नसक्नुहुने सम्पूर्ण भक्तजनहरूका घर घरमा पुर्याइदिनुहुने आदरणीय टेलिभिजनका पत्रकार मित्रहरू, यो सानो आवाजलाई पनि ठुलो बनाएर यहाँहरूका कर्णपुटसम्म पुर्याइदिने टेक्निसियन भाइहरू लगायत भगवतीका गुणगानहरूलाई श्रवण गर्नका लागि ओतप्रोत बनेर पाल्नुभएका सम्पूर्ण आद्यशक्ति भगवती पराम्बाका अनन्य भक्त, सम्पूर्ण भक्त सज्जन सबै सबैमा जय माताजी।
जय माताजी।
आद्यशक्ति भगवती पराम्बाको कृपाले, अनुकम्पाले, सद्गुरुदेवका कृपा र आशीर्वादले आज अकला माताको श्री चरणमा माता भवानीका गुणगानहरूलाई पस्कने सुअवसर मलाई प्राप्त भएको छ। अनन्य भाग्यमानी मैले ठानेको छु। र भक्त सज्जन, आफ्नो मति अनुसार, भगवती माताको कृपा अनुसार र पूज्य गुरुदेवका आशीर्वाद र कृपा अनुसार जे जस्तो ममा फुर्दछ त्यो म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। आजदेखि निरन्तर 9 दिन, आजदेखि 8 दिन हामीहरू सँगै सहयात्रा गर्नेछौँ। धेरैभन्दा धेरै भक्तजनहरूलाई यहाँहरूले निमन्त्रण आमन्त्रण गर्नुहुनेछ भन्दै हामी आजको कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। जगदम्बा भवानी माताको
जय जय हो।
श्री शक्ति भवानी जय जय महाकाली, हे माता नारायणी जय दुर्गे, श्री शक्ति भवानी जय जय महाकाली, हे माता नारायणी जय दुर्गे, दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज ओम दुर्गा देवी भज, भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी, जयन्ती मङ्गला काली भद्रकाली कपाली, दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वचैतन्यरूपां तामाध्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। श्रीमद्देवी भागवत भक्त सज्जन, सम्पूर्ण लोकको कल्याणका निमित्त, सकल जनको कल्याणका निमित्त, प्राणी मात्रको कल्याणका निमित्त अनेक पुराणहरूको संरचना भयो। सोही अन्तर्गत श्रीमद् देवी भागवतको पनि संरचना भयो। श्रीमद् देवी भागवत, श्रीमद् देवी भन्नाले उनै आद्य शक्ति भगवती पराम्बा सकल जनका हृदयमा वास गरेर, कण कणमा निवास गरेर यो विश्व ब्रह्माण्डलाई चेतन रूपले जसले सञ्चालन गरेको छ, उनै आद्य शक्ति भगवतीका गुणगानहरूलाई श्रीमद् देवी भागवतको अर्थ हुन्छ। उनै देवी भगवती माता पराम्बाका गुणगानहरूलाई भावनाले, अत्यन्त भावले ओतप्रोत भएर, भावनाको गतिले अनि वर्णन गरिएको अथवा वर्णन गरेर, भावनाको गतिले वर्णन गरेर र यो संसार सागर दुःखालय संसार सागरबाट पार उतारिदिने, तारण गरिदिने ग्रन्थको नाम हो श्रीमद् देवी भागवत। भा माने प्रकाश, ज्ञान, अज्ञान रूपी अन्धकारलाई निवारण गर्नका लागि ज्ञान रूपी दीपक प्रज्वलन गर्ने क्षमता, अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञान रूपी प्रकाश फिजाइदिने गतिर्यस्य अलौकिकी, जसको गति अलौकिकी छ, जसले श्रीमद् देवी भागवत श्रवण गर्दछन् भनेदेखि ती जनहरू यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानले भन्नुभएको त्यो परम धाममा पुग्दछन्, जहाँ पुगिसकेपछि फेरि यो दुःखालय संसारमा आउनु पर्दैन। गतिर्यस्य अलौकिके। र सम्पूर्ण शास्त्रहरूमा वरिष्ठ, सम्पूर्ण शास्त्रहरूमा उत्तम, सम्पूर्ण शास्त्रहरूमा श्रीमान यो श्रीमद् देवी भागवत। र यस्ता प्रकारको ग्रन्थ, यस्ता प्रकारको भगवतीका गुणगानहरू श्रवण गर्नाले दुःखालय संसारबाट पार तरिन्छ। यस प्रकारको श्रीमद् देवी भागवत। र यो देवी भागवतमा सर्वप्रथम मङ्गलाचरण गरिएको छ। प्रथम स्कन्ध प्रथम मन्त्रमा हामी प्रवेश गरेका छौँ। ओम सर्वचैतन्य रूपां तामाध्यां विद्यां च धीमहि बुद्धिं यान प्रचोदयात्। ती आद्य शक्ति भगवती जसको गुणगान यो पुराणले गरेको छ, जसको गुणगान यो ग्रन्थमा गरिएको छ, ती आद्य शक्ति भगवती पराम्बा कस्तो रूपमा हुनुहुन्छ त भन्दा सर्वचैतन्य रूपाम, सम्पूर्ण रहेका प्राणीहरूका हृदयमा चेतनाको रूपले। भक्त सज्जन, हाम्रो यस हृदय पटलमा, यस शरीरभित्र त्यो तत्त्व छ र मात्रै हाम्रो यो शरीर चलायमान भएको छ, यो शरीर हाम्रो जीवित बनेको छ। जुन तत्त्व हामीहरूले देख्दैनौँ त्यो अदृश्य रूपमा रहेर यो समस्त शरीरलाई चलायमान गराएको छ, चलाएको छ। देखिएको छ के त? मानिस मर्यो भन्दछौँ, फलानु व्यक्ति मर्यो भन्दछौँ, हामीहरूले त्यो फलानु व्यक्ति मर्दै गर्दाखेरिमा त्यहाँ देख्दाखेरिमा पनि त्यो व्यक्तिको शरीरबाट केही निस्किएर अलग भएको तत्त्व हामीहरूले देख्छौँ कि देख्दैनौँ? केही देखिँदैन। न त त्यहाँ कहिले प्रवेश गरेको हामीहरूले देख्यौँ। बालक जन्मदैखेरिमा ऊ चैतन्य भएर जन्मेको छ। मर्ने बेलामा मानवको यो शरीरबाट, यो पाञ्च भौतिक शरीरबाट कुनै तत्त्व बाहिर निस्केको देखिँदैन। त त्यो अदृश्य तत्त्व जुन हो, त्यो अदृश्य तत्त्व त्यही अदृश्य रूपमा रहेर आद्यशक्ति भगवतीले यो विश्व ब्रह्माण्डमा बोट बिरुवाहरूमा र मनुष्यहरूमा लगायत सम्पूर्ण प्राणीहरूमा जुन चेतन रूपले रहनुभएको छ आद्यशक्ति भगवती पराम्बा चेतन रूप। र ताम आद्यम ती भगवती कस्ती त भन्दा सम्पूर्ण यो विश्व ब्रह्माण्ड नष्ट भइसक्दा, सम्पूर्ण यो विश्व ब्रह्माण्ड प्रलय भइसक्दा पनि त्यो तत्त्व प्रलय नहुने, त्यो तत्त्व नाश नहुने, त्यो सधैँ रहिराख्ने, सत्य रूपमा रहिराख्ने र त्यो पूर्वजभन्दा पनि पूर्वज त्यो तत्त्व तामाध्यम विद्यां च धीमहि बुद्धिं यान प्रचोदयात्। त्यस्तै आद्यशक्ति भगवती पराम्बा योग माया हाम्रो हृदय पटलमा रहेर, हृदय पटलमा बसेर आद्यशक्ति भगवती जगदम्बाले बुद्धिं यान प्रचोदयात्, हामी सबैको वाचन गर्नेको, श्रवण गर्नेको सबैको बुद्धिलाई प्रेरित गर्नुहोस्। कस्तो काममा त भन्दा सत्कर्ममा, राम्रा काममा सधैँ प्रेरित गर्नुहोस्। यस्ता प्रकारले आद्यशक्ति भगवतीको यहाँनिर मङ्गलाचरण गरियो, पुराणको मङ्गलाचरण गरियो। त्यहाँदेखि उपरान्त अब कथा प्रारम्भ हुन्छ। भक्त सज्जन, नैमिषारण्य नाम गरिएको परम पवित्र क्षेत्र थियो, जहाँ 88,000 ऋषिमुनिहरूले तपस्या गरेर बस्थे। कुनै समय ऋषिमुनिहरूले विचार गरे, अब के गर्ने, कसो गर्ने, घोर कलियुग आउँदैछ, घोर कलियुगमा मनुष्यहरू दुराचारी हुनेछन्, पाखण्डी हुनेछन्, अनेक प्रकारका कुकर्म गर्ने हुनेछन्, त्यस्ता मनुष्यहरूको उद्धार कसरी हुन सक्छ त? त्यस प्रकारको भावना विचार गरे। ऋषिमुनिहरू ब्रह्माका शरणमा गए। ब्रह्माजीले एउटा निमि नामको चक्र दिनुभयो। त्यो निमि नामको चक्र भन्नुहुन्छ, यो चक्र घुम्दै जानेछ, जहाँ गएर यो चक्र अडिनेछ त्यसै स्थानमा बसेर तिमीहरूले तपस्या गर्नु, त्यस स्थानमा कलिको दोष लाग्ने छैन।
जब त्यो निमि नाम गरेको चक्र घुम्दै गयो, घुम्दै गयो, घुम्दै गयो, एउटा ठुला जङ्गलका बीचमा गएर त्यो चक्र खसेको थियो। त्यसै स्थानमा बसेर ऋषिमुनिहरूले यज्ञ गर्न लागे। बिहानको समयमा पूजा हवन आदि गर्दछन्, पाठ गर्दछन्। दिउँसोको समयमा बसेर ऋषिमुनिहरूले सत्सङ्ग गर्दछन्, शास्त्रार्थको परमार्थको कुराहरू गर्दछन्। त्यस समयमा अत्यन्त विद्वान सकल शास्त्रको ज्ञान भएका ऋषि सुतजीको आगमन भयो। जब सुतजीलाई देखे शौनक आदि 88,000 ऋषिमुनिहरूले उठेर सुतजीको सम्मान गरे, स्वागत गरे, उच्च आसनमा लगेर बसाले। अनि सुतजीको पूजा अर्चना वन्दना गरिसकेपछि हात जोडेर अगाडि बसेर अनि सुतजीसँग प्रश्न गर्न लागे। सच्चिदानन्द भगवानको
जय जय हो।
सूत सूत महाभाग धन्योसि पुरुषर्षभ यदधीतास्त्वया सम्यक पुराण संहिता शुभा। हे सुतजी, तपाईँ धन्य हुनुहुन्छ। हे सुतजी, तपाईँ महाभाग्यवान हुनुहुन्छ। हे सुतजी, तपाईँले धेरै शास्त्रहरूको अध्ययन गर्नुभयो र तपाईँले हामीहरूलाई धेरै शास्त्रहरू श्रवण गराउनुभयो। हजुरका मुखारविन्दबाट हामीहरूले धेरै कुराहरू श्रवण गरिसक्यौँ। हजुरले 18 पुराणको अध्ययन गर्नुभएको छ र ती सम्पूर्ण 18 पुराणहरूको अध्ययन अध्यापन गर्नका लागि कलियुगका मनुष्यहरूलाई समय हुने छैन। छोटो आयु भएका मनुष्यहरू हुनेछन् अनि ती छोटो आयु भएका मनुष्यहरू आलसी हुनेछन्, अल्छी हुनेछन्। ती मनुष्यहरूले को उद्धार कसरी हुन सक्दछ त्यो कुरा बताइदिनुहोस्। अब प्रश्न गर्न लाग्नुभयो र त्यहाँ अगाडि गएर भन्नुहुन्छ, सूत पौराणिक ऋषिलाई भन्नुहुन्छ शौनकादि ऋषिहरूले, दीर्घायु भव सर्वज्ञ तापत्रय विवर्जितः कथयाद्य महाभाग पुराणं ब्रह्म संहितम। हे सुतजी, तपाईको आयु लामो होस्, तपाई दीर्घायु हुनुहोस्। किन त भन्दा सत्कर्म गर्ने व्यक्ति, लोकको उद्धार उपकार गर्ने व्यक्ति, त्यस्तो व्यक्तिको आयु लामो हुनुपर्दछ, सकलले कामना गर्दछन्। जसले समाजमा राम्रो काम गर्दछ त्यो व्यक्तिको लागि त्यो व्यक्तिको आयु लामो होस् भन्ने कामना सकलले गरिरहेका हुन्छन्। जसले दुष्कर्म गर्दछ, कुकर्म गर्दछ, अरूलाई परपीडा दिने कर्म गर्दछ भनेदेखि त्यस्ता व्यक्तिका लागि यो व्यक्ति छिटो मरिदिए हुन्थ्यो भन्ने सकलले कामना गर्दछन्। यसर्थ जगतमा रहेर परोपकार गर्नुपर्दछ, पुण्य गर्नुपर्दछ, सत्कर्म गर्नुपर्दछ। भक्त सज्जन, यहाँनिर भनियो दीर्घायु भव सर्वज्ञ, तपाईँ सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण कुराहरूको ज्ञान हजुरलाई छ, हजुर दीर्घायु हुनुहोस्, लामो आयु हजुरको होस् र हजुरले हामीहरूलाई धेरैभन्दा धेरै भगवानका गुणानुवादहरू श्रवण गराउनुहोस् यस जगतमा। यदि श्रोत्रेन्द्रिय भनेका कानहरू, यी दुई कान भगवानले सुन्दर दुई कान दिनुभएको छ। दुई सुन्दर कान भएर पनि मनुष्यहरूले सत्कर्म यानि कि सद्वाणी श्रवण गर्दैनन् भनेदेखि तिनीहरूको जीवन व्यर्थ छ। जसले भगवानका नामहरू गुणगान गर्दैनन् भनेदेखि तिनीहरूको जिउरो व्यर्थ छ, उनीहरूको जीवन नै व्यर्थ छ। एउटा कानै नभएको सर्पले पनि वीणाको धुनमा लट्ठिएको हुन्छ भनेदेखि दुई दुईवटा कान भएका मनुष्यले भगवानका गुणगानहरू श्रवण गर्नका लागि लालायित हुँदैन भनेदेखि त्यसको उद्धार कसरी हुन सक्छ? प्रभु हे सुतजी, येन केनापि उपायेन कालातिवाहनं स्मृतमः व्यसनैरिह मूर्खाणां बुधानां शास्त्रचिन्तनैः। समय त गतिशील छ, समय रोकिनेवाला छैन। राम्रो काम गर्नेवाला व्यक्तिको पनि समय उत्तिकै चलेको छ, नराम्रो काम गर्नेवालाको पनि समय उत्तिकै चलेको छ। मूर्ख व्यक्तिले अनेक प्रकारको व्यसनमा लागेर, अनेक प्रकारका कुकर्ममा लागेर समय व्यतीत गरेका हुन्छन् भनेदेखि विद्वान जनहरूले, ज्ञानी जनहरूले शास्त्रको चिन्तन गरेर त्यो समयको सदुपयोग गरेका हुन्छन्। हे सुतजी, त्यस कारणले अब हजुरले हामीहरूलाई ती परम दिव्य ज्ञान दिनुहोस्। किन त भन्दा ज्ञानामृत भनेको स्वर्गको अमृत भन्दा पनि परमोच्च हुन्छ। भिक्षुदाम पिबतम सुतः मुक्तिर्नैव कदाचन। त्यो देवलोकमा रहेको जुन अमृत छ, देवलोकमा रहेको अमृतले केवल जुन व्यक्तिले पान गर्यो त्यही व्यक्तिको मात्रै उद्धार हुन्छ भने यो भगवानका गुणानुवादले परिपूर्ण भएको यो ज्ञानामृत जुन छ, यो ज्ञानामृत जसले पान गर्दछन् भनेदेखि ती जनहरू के हुन्छन्? जसले त्यो ज्ञानामृत पान गर्दछन् भनेदेखि ती जनहरूले आफ्ना 21 कुलसम्मका पितृहरूलाई तार्दछन्। त्यस कारणले भगवान मुक्ति हुनका लागि ज्ञान बिना मुक्ति हुन सकिँदैन, धनले ऐश्वर्यले मुक्ति हुन सकिँदैन, ज्ञान नै चाहिन्छ मुक्ति हुनका लागि। बिना ज्ञानेन सर्वज्ञ नैव मुक्ति कदाचन, बिना ज्ञान मुक्ति हुन कसै गरी पनि सकिँदैन। त्यस कारणले हजुरले मुक्ति हुनका लागि हामीहरूलाई त्यो ज्ञान प्रवाह गर्नुहोस्, त्यो दिव्य ज्ञान हामीहरूलाई सुनाउनु अवश्य। हे भगवान, भगवान शिवका विचित्रका लीलाहरू, भगवान विष्णुका लीलाहरू, अनेक अनेक कथाहरू हजुरले श्रवण गराइसक्नु भएको छ। अब यतिखेर हामीहरूलाई आद्य शक्ति भगवती जगदम्बा योग मायाका चरित्रले परिपूर्ण भएको श्रीमद् देवी भागवत श्रवण गराउनु हवस्। हामीहरूले आद्य शक्ति भगवतीको अपार महिमा हामीहरूले श्रवण गर्न चाहन्छौँ। जगदम्बा भवानी माताको जय।
जय जय हो।
दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे
हे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय हो जय दुर्गे। हरे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे हो जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। श्री राधे जय हो। हरे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे हो जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। हरे दुर्गति नाशिनी जय दुर्गे हरे दुर्गति नाशिनी जय दुर्गे।
जगदम्बा भवानी माताको जब यस प्रकारले शौनकादि ऋषिहरूले प्रश्न गरे, सोधे, हात जोडेर अगाडि बसेर अनुनय विनय गरे, त्यस अवस्थामा अब सुतजी अत्यन्त प्रसन्न भएर प्रसन्न मुद्रामा सुतजीले भन्नुहुन्छ, ऋषि हो, धन्यो हमति भाग्यो हम पावितो हम महात्मभिः यत पृष्ठम सुमहत पुण्यम पुराणं वेद विश्रुतम।
जय जय हो।
अहो, आज म धन्य भएको छु, म अत्यन्त भाग्यवान भएको छु। आज तपाईहरू सकल 88,000 ऋषि मुनिहरूले आद्य शक्ति भगवती पराम्बाका गुणगान मबाट सुन्ने निश्चय गर्नुभयो। मैले हजुरहरूलाई बताउन पाउने भएँ। आद्य शक्ति भगवती पराम्बा योग मायाका गुणगानहरू मैले गाउन पाउने भएँ। त्यो अवसर मलाई दिनुभयो। जुन पुराण वेद विश्रुत यानि कि वेद सम्मत छ, त्यो वेद सम्मत पुराण मैले तपाईहरूलाई सुनाउन पाउने भएँ। यसर्थ म अत्यन्त भाग्यमानी ठानेको छु भन्दै अत्यन्त खुसीले गदगद हुनुभयो। त्यसपछि आज शुकदेवले माता सरस्वतीका श्री चरणमा कोटि वन्दना गर्दै गुरुको स्मरण गर्दै गर्दै अनि ऋषिहरूका अगाडि भन्नुहुन्छ, यो श्रीमद् देवी भागवतमा तपाईहरूलाई श्रवण गराउँदछु। ती आद्य शक्ति भगवती महामाया योगमाया परमेश्वरीका गुणगानहरूलाई मैले हजुरहरूलाई श्रवण गराउँछु, ध्यान दिएर सुन्नु अवश्य। त यो श्रीमद् देवी भागवत अत्यन्त राम्रो कुरा सोध्नु भएको छ तपाईहरूले। आद्य शक्ति भगवती योग माया महामायाका महिमालाई शक्तिलाई हजुरहरूले मनमा नै गुन्नु अवश्य। श्रीमद् देवी भागवत यानि कि आद्य शक्ति भगवती पराम्बाको गुणगान गाएर कहिले सकिँदैन, बताएर कहिले सकिँदैन।
किन त भन्दा आद्यशक्ति भगवती योगमाया प्रत्येक कण कणमा व्याप्त रहनु भएको छ। ती कण कणमा व्याप्त रहेकी भगवतीका गुणगानहरू गाएर कहिल्यै पनि सकिने छैन। यस प्रकारले अगाडि भन्नुहुन्छ, यो श्रीमद् देवी भागवतको महिमा अपार मन मनले गुन्नु र श्रीमद् देवी भागवतमा 12 स्कन्धहरू रहेका छन् र ती 12 स्कन्धमा 318 अध्यायहरू रहेका छन् र 318 अध्यायमा र 18,000 श्लोकले परिपूर्ण यो श्रीमद् देवी भागवत छ। भक्त सज्जन, व्यासजीले यो रचना गर्नुभएको र 18 पुराण मध्ये श्रीमद् भागवत 335 अध्यायले परिपूर्ण, 12 स्कन्धले परिपूर्ण र 18,000 श्लोकले परिपूर्ण जुन श्रीमद् भागवत पुरुषवाचक र श्रीमद् देवी भागवत 318 अध्यायले परिपूर्ण अनि 12 स्कन्ध र 18,000 श्लोकले परिपूर्ण श्रीमद् देवी भागवत प्रकृति परक यी दुवै रहेका छन्। र यहाँनिर सुतजीले शौनकादि ऋषिहरूका उपर प्रकृति परक आद्यशक्ति भगवती योग मायाका गुणगानले परिपूर्ण श्रीमद् देवी भागवतको चर्चा गर्न लाग्नु भएको छ र ती 18,000 श्लोकले आद्यशक्ति भगवती योग मायाकै गुणगानहरूलाई गाइरहेका छन्। यो संसारको सृष्टि संरचना कसरी भयो अनि सृष्टि कसले कसरी गर्यो, यो सृष्टि कसरी चलिरहेको छ, अन्त्यमा गएर कहाँ गएर विलीन हुन्छ। त्यसै गरी मन्वन्तर कति भए, को को मनुहरू भए, कुन कुन मन्वन्तरमा कस्ता कस्ता कर्महरू भए, कुन कुन मन्वन्तरमा कुन कुन मनुहरूले के कस्ता लीलाहरू कर्महरू गरे, भगवानको भगवतीको अवतार कस्ता प्रकारले भयो, ती कुराहरूको वर्णन, मनुहरूको वर्णन र देवदानवहरूले एक आपसमा गरेको झगडा, देवदानवहरूको एक आपसमा भएको वैमनस्यताका कथाहरू यो श्रीमद् देवी भागवतमा उल्लेख गरिएका छन्। र श्रीमद् देवी भागवतमा अत्यन्त आद्यशक्ति भगवती योग मायामा श्रद्धा राखेर, भक्ति राखेर जसले 9 दिनसम्म यो कथा श्रवण गर्दछन् भनेदेखि तिनीहरूका सम्पूर्ण पाप ताप सन्ताप नाश भएर जान्छन्। ऋषिमुनि हो, सुतजीले भन्नुहुन्छ, मनुष्यलाई तीन प्रकारको तापले सधैँ दुःख दिएको हुन्छ। हामीहरूले हजारौँ दुःख देखिरहेका हुन्छौँ, तथापि हजारौँ प्रकारका दुःख हुँदैनन्। दुःख केवल तीन प्रकारका हुन्छन्। दुःखको स्रोत भनेको तीन प्रकारको हुन्छ। जस्तै पानीको मुहान एक ठाउँमा छ, एक ठाउँमा पानीको मुहानबाट त्यो पानीलाई एउटा निर्दिष्ट ठाउँमा सङ्कलन गरेर त्यहाँबाट हजारौँ पाइपहरू लगाएर हजारौँ ठाउँमा पुर्याउन सकिन्छ, हजारौँ धाराहरू गराउन सकिन्छ। ती हजारौँ धाराहरूको मुहान एकै ठाउँमा रहे जस्तै हाम्रो जीवनमा, मानव जीवनमा आइपर्ने दुःखहरूको मुहान भनेको पनि के हो? जम्मा तीनवटा हो। ती तीनवटा दुःख भनेका के त भन्दा आध्यात्मिक, आदि भौतिक र आदि दैविक ताप, तीन प्रकारको ताप। आध्यात्मिक ताप भन्नाले शरीरमा उब्जने रोग व्याधि प्रकोप, आफूले आहार विहारमा गरिएको लापरवाहीबाट के खान हुन्छ हुँदैन, के गर्न हुन्छ हुँदैन, ती कुराहरूको ख्याल नगरिकन जहाँ पायो त्यहाँ र जे पायो त्यो खाइदिँदा, जस्तो पायो त्यस्तो कर्म गरिदिँदा यो शरीरमा जुन प्रकारका रोग व्याधि प्रकोपहरू उब्जिन्छन् ती रोगहरू अनि गएर शरीरमा लाग्ने चोटपटक यी आदिबाट जुन प्रकारको पीडा हुन्छ हामीहरूलाई, त्यो पीडा, त्यो दुःख भनेको के हो? आध्यात्मिक पीडा हो। अनि अर्को हुन्छ आदि भौतिक पीडा। आदि भौतिक पीडा भनेको चोर डाकुबाट हुने, बाघ भालुबाट हुने पीडा हो। त्यस्तै गरी परजीवीबाट, अर्को जीवबाट हुने पीडा जुन छ त्यो पीडा नै के हो? आदि भौतिक ताप हो। अनि गएर आदि दैविक ताप भनेको अनावृष्टि, अतिवृष्टिबाट, भूकम्पबाट, वज्रपातबाट जुन प्रकारको दुःख कष्ट हुन्छ त्यो कष्ट भनेको आदि दैविक कष्ट हो। यिनै तीनवटा मूल स्रोतका बीचमा रहेर हामीहरूले हजारौं प्रकारका दुःख भोग्नु पर्दछ। र जसले यहाँ सुतजी भन्नुहुन्छ, जसले आद्यशक्ति भगवती पराम्बा योग मायाको गुणगानलाई, यो श्रीमद् देवी भागवतलाई अत्यन्त श्रद्धा भक्ति भावले श्रवण गर्दछन् भनेदेखि तिनीहरूका सम्पूर्ण पाप ताप सन्तापहरू नाश भएर जान्छन्। यसमा कति पनि शङ्का छैन। सत्य, त्रेता, द्वापर, कलि चार युगले जब चारै युगले फेरा लगाउँदै जाँदाखेरिमा प्रत्येक द्वापरमा व्यासको अवतरण हुन्छ र प्रत्येक द्वापरमा व्यासको अवतरण हुन्छ। यहाँनिर सूतजी भन्नुहुन्छ, मेरा गुरु वेद व्यास भनेका 28औं व्यास हुनुहुन्छ। कृष्ण द्वैपायन, जसले यो सम्पूर्ण शास्त्रको रचना गर्नुभयो, एक वेदलाई 4 बनाउनुभयो, 17 पुराण 18 पुराणको रचना गर्नुभयो, यो श्रीमद् देवी भागवत अनि त्यसै गरी महाभारतको पनि रचना गर्नुभयो र यी सम्पूर्ण पुराणहरू आफ्ना शिष्यहरूलाई श्रवण गराउनुभयो। त्यही श्रवण गराउने क्रममा आद्यशक्ति भगवती योग मायाका गुणगानले परिपूर्ण भएको श्रीमद् देवी भागवत मैले पनि सुन्ने अवसर प्राप्त गरेको थिएँ र त्यही कुरा आज म तपाईहरूलाई श्रवण गराउँछु। ध्यान दिएर श्रवण गर्नुहोस्। आद्यशक्ति भगवती पराम्बाका गुणगानहरू अवर्णनीय छन्, वर्णन गरेर नसकिने छन्, तथापि तपाईहरूका बीचमा यो श्रीमद् देवी भागवतका कथाहरूलाई मैले श्रवण गराउँछु भनेर जब भन्नुभएको थियो, त्यस अवस्थामा अनि शौनकादि ऋषिहरूले सूतजीसँग फेरि प्रश्न गर्नुहुन्छ, प्रभु जुन देवी भागवतको कथा हामीहरूलाई श्रवण गराउँदै हुनुहुन्छ, यो देवी भागवत कस्ता प्रकारले रचना भयो? अनि गएर व्यासजीले शुकदेवलाई कहाँ कसरी श्रवण गराउनु भयो, जन्मेजयलाई कहाँ कसरी श्रवण गराउनु भयो, अनि गएर व्यासजीबाट शुकदेवको जन्म भन्नुभयो, व्यासजीबाट शुकदेवको जन्म कसरी हुन गयो, यी सम्पूर्ण कुराहरू विस्तारले श्रवण गराउनुहोस् भनेर निवेदन गर्न लाग्नुभयो। मनको शङ्का मेटाइदेऊ हरि, मनको शङ्का मेटाइदेऊ, हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ,
हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ। हेरी हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, जय भगवान। हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ। हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हेरी शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, मेटाइदेऊ हेरी।
हरिहर भगवानको यस्ता प्रकारले हरे लगाइदेऊ न पार जगतैकी आधार,
जय जय हो। लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार। जय श्री हरे लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, ए आधार, लगाइदेऊ न पार जगत की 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 आधार, आधार हेरे। हे हे दुर्गा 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 भन्ने बानी बसाइदेऊ न हो, हे दुर्गा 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 भन्ने बानी बसाइदेऊ न, मणिदीप आउँछौ हामी बाटो देखाइदेऊ न, जगत की आधार लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार।
यस प्रकार ऋषिहरूले प्रश्न सोध्न थाले र अगाडि सोध्छन्, गुरुदेव, हे सुतजी, गर्भयोगी श्रुता पूर्वमा शुको नाम महातपा कथम च पठितं तेन पुराणम बहुविस्तरमा। पहिला पहिला तपाईले श्रवण गराउनुभएका कथाहरूमा सुनेका थियौँ, शुकदेव महामुनि त गर्भयोगी हुनुहुन्थ्यो रे, जन्मैबाट यानि कि जन्मन साथै तपस्या गर्नका लागि जानुभएको थियो रे। भनी त्यस्ता तपस्वी योगीले अनि गएर कसरी वेदव्याससँग गएर फेरि पुराणको अध्ययन गरे, यो कुरा विस्तारले सुन्न पाऊँ प्रभु। अनि गएर व्यासकी कुन पत्नीबाट शुकदेव स्वामीको जन्म भयो, यो कुरा बताइदिनुहोस्। व्यासजी त तपस्वी हुनुहुन्थ्यो, ऋषि हुनुहुन्थ्यो, व्यासजीले विवाह गरेको प्रसङ्ग थाहा पाएनौँ हामीहरूले। अनि व्यासका पुत्र शुकदेव कसरी हुन जानुभयो बताइदिनुहोस्, सोध्न लागे ऋषिहरूले। र त्यतिखेर व्यासजीले भन्नुहुन्छ, भक्त सज्जन, हामीहरूले श्रीमद् भागवत श्रवण गर्यौँ भनेदेखि श्रीमद् भागवतमा शुकदेव महामुनि व्यासजीका घरमा जन्मिएर जन्मन साथै गर्भयोगी भएर यानि कि तपस्वी भएर जङ्गलतिर लाग्नु भएको छ। आमाका गर्भमा वास गरेर 12 वर्षसम्म आमाका गर्भमा वास रहेर 12 वर्षमा जन्मिएर 12 वर्षको लडिका अनि व्रतबन्ध आदि कर्म पनि भएको छैन, जन्मन साथै यो संसारको माया मोह बन्धनलाई त्यागेर जङ्गलतिर लाग्नु भएको थियो। त्यतिखेर व्यासजीले पुत्र पुत्र, बाबु बाबु फर्क, तिमी कहाँ जान लागिरहेका छौ, पछि पछि रुँदै रुँदै जानुभएको थियो। त्यस अवस्थामा व्यासजीले भनिरहेका पुत्र पुत्र गरिरहेका शब्दहरू ती वनका वृक्षहरूले, पहाडहरूले, पत्थरहरूले प्रतिध्वनिका रूपमा बोलिदिन्थे पुत्र पुत्र गरेर। तथापि शुकदेव स्वामी फर्कनु भएको थिएन। त यहाँनिर देवी भागवतमा अलिकता पृथक छ। पृथक हुनुको कारण के हो त भक्त सज्जन? कथामा पृथकता आयो भने त्यहाँनिर बुझ्नुपर्छ, सम्झनुपर्छ, यहाँनिर कल्पभेद छ। कुनै कल्पमा त्यस्तो भयो, कुनै कल्पमा कस्तो भयो, कल्पभेद छ। श्रीमद् भागवत पद्मकल्पमा वर्णन गरिएको, पद्मकल्पमा लेखिएको ग्रन्थ हो। श्रीमद् देवी भागवत शाश्वत कल्पमा लेखिएको वर्णन गरिएको ग्रन्थ हो। यसर्थ शाश्वत कल्प अनुसारको वर्णन श्रीमद् देवी भागवतमा गरिएको छ। अब यहाँनिर शुकदेवको जन्म कसरी भयो भन्ने सम्बन्धमा सुतजीले शौनकादि ऋषि मुनिहरूलाई बताउन लाग्नुभयो। पुरा सरस्वती तीरे व्यासः सत्यवती सुतः आश्रमे कलविङ्कौ तु दृष्ट्वा विस्मयमागतः। कुनै समय व्यासजी आफ्ना आश्रम सरस्वती नदीका तीरमा बसिराख्नु भएको थियो। भक्त सज्जन, सरस्वती नदी भनेको सरस्वतीलाई कस्तो वर्णकी भगवती भनिन्छ? सेतो वर्ण। सरस्वतीलाई हामीहरूले पुष्प वस्त्र चढाउँछौँ, सेतो वस्त्र चढाउँछौँ। सरस्वती माताले सेतो वस्त्र धारण गर्नुभएकी छ, सेतो रङ, यानि कि तिनै सरस्वती शुक्ला गण्डकीका रूपमा सरस्वती नदीका रूपमा प्रवाहित हुनुभएको छ र उनै सरस्वती नदी शुक्ला गण्डकीका नजिकमा रहेर व्यासजीले तपस्या गर्नुभएको प्रमाण हामीहरूले भागवतमा पाएका छौँ। तदनुरूप व्यास गुफा आज पनि हामीहरूले त्यहाँ देख्न पाइरहेका छौँ। यही व्यास गुफामा जहाँ व्यासजीले बसेर तपस्या गर्नुहुन्थ्यो, पुराणहरूको रचना गर्नुहुन्थ्यो। यो पुराण देवी भागवत पनि यही तनहुको व्यास गुफामै बसेर व्यासजीले लेख्नु भएको हो। भक्त सज्जन, यहाँ भनिएको छ त्यही व्यास गुफामा बसेर तपस्या गर्दै गर्दा एक दिन नदीका तीरमा गएर स्नान गर्नुभयो। स्नान गरेर हातमा जल लिएर सूर्यदेवलाई अर्घ चढाउनु भयो। सूर्यदेवलाई अर्घ चढाउने क्रममा अनि त्यहीँनिर नजिकमा रहेका वृक्षमा उहाँको नजर पर्यो। वृक्षमा नजर पर्न साथै त्यो वृक्षका माथि एउटा चराको गुण देख्नुभयो। त्यो चराको गुणमा दुईवटा चरा बसिराख्दथे भाले पोथी। अनि गएर व्यासजीको दैनिकी स्नान गर्ने, सूर्यलाई अर्घ चढाउने दैनिकी सन्ध्यावन्दन व्यासजीको चलिरहेको थियो र दिनदिनै व्यासजीले त्यो वृक्षमा हेर्नुहुन्छ, ती दुईवटा चराको प्रेमालाप देख्नुहुन्छ। केही समय पश्चात ती दुईवटा चराले आफ्नो गुणधर्म अनुरूप त्यही गुणमा फुल अन्डा जन्माए। केही समय पश्चात त्यसबाट बच्चा जन्माए।
बच्चा जन्मिसकेपछि एउटाले त्यहाँ ढोपेर बसेको छ, एउटा चारा खोज्न गएको छ, चारा लिएर आउँछ, त्यसले चारा खुवाउँछ, अर्को फेरि जान्छ चारा खोज्न जान्छ। आलो पालो गरेर दुईटाले चारा ल्याएका छन्, ती बच्चालाई खुवाएका छन्, चुम्बन गरेका छन्, अत्यन्त आह्लादित भएका छन्, खुसी भएका छन्, ती बच्चालाई अत्यन्त प्रेम गरेका छन्। त्यो दृश्य व्यासजीले देख्नुभयो। जब माता पिताले आफ्ना सन्तानलाई गरेको आलाप, आफ्ना सन्तानलाई गरेको प्रेमालाप, अनि गएर ती सन्तानहरू आफ्ना आमा बाबाप्रति, ती साना साना नानीहरू आमा बाबाप्रति गरेको आड भरोसा, त्यो देख्दाखेरिमा व्यासका मनमा एक प्रकारको मोह उत्पन्न भयो। अहो, तपस्यामा सुख रहेनछ, अहो एक्लै बस्नमा आनन्द रहेनछ। आनन्द त त्यहाँ रहेछ जहाँ जहान बच्चा हुन्छन्, जहाँ परिवार हुन्छन्, जहाँ साना साना लाला बालाहरू हुन्छन्, जहाँ काखमा साना साना लाला बालालाई प्यार गरेर काखमा लिन खेलाउन पाइन्छ, त्यहाँ पो आनन्द रहेछ। व्यासका मनमा मोह उत्पन्न भयो। अनि गएर व्यासजीले विचार गर्न लाग्नुभयो, अब के गर्ने कसो गर्ने, किमेतौ चटकौ चास्य विवाहम सुख साधनमा विरज्य सुखिनौ स्याताम दृष्ट्वा बद्ध्वा मुखम सुख शुभम। अब के गर्ने होला, कसो गर्ने होला? अब मैले सन्तानको सुख चाहे तथापि मैले विवाह गरेको छैन। यतिका वर्षसम्म तपस्या गरे यी लामा लामा लट्टादारी जुङ्गा भएकालाई कसले कन्या दिन्छन्, कसलाई विवाह गरौँ र कसबाट मैले सन्तान जन्माउँ र ती सन्तानलाई काखमा लिएर मैले प्यार गरौँ। व्यासका मनमा यस्ता प्रकारको भावना जागृत भयो र अगाडि भन्नुहुन्छ, संसारमा संसारेत्र समाख्यातम सुखानाम उत्तमम सुखम। संसारमा यदि कुनै सुख छ भने उत्तम भन्दा पनि उत्तम सुख यदि संसारमा केही छ भनेदेखि त्यो सुख के रहेछ त भन्दाखेरिमा लालाबाला काखमा लिएर आफ्ना साना साना बाबु नानीहरूलाई प्यार गर्नु, माया गर्नुमा सुख रहेछ भन्नुहुन्छ व्यासजीले। वास्तवमा के त्यो सुख होला त? सन्तानमा साँच्चीकै सुख होला त? सानो छँदासम्म मर्छ कि भन्ने डर, ठुलो भइसकेपछि कुलतमा फसेर मार्छ कि भन्ने डर छैन हजुर सन्तानमा सुख। तथापि यतिखेर व्यासका मनमा त्यस्तो किसिमको भावना जागृति भयो कि सन्तानमा सुख रहेछ। यदि मैले धेरै पुराणहरू रचना गरेँ, धेरै शास्त्रहरूको मैले रचना गरेँ र ती शास्त्रहरूमा बारम्बार उल्लेख भएको छ, बारम्बार मैले लेखेको छु के त भन्दा अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च पुत्र धन्यतरं नास्ति परलोकस्य साधनमा। बारम्बार मैले लेखेको छु कि अपुत्रको, सन्तानहीनको स्वर्गमा स्थान छैन, परम गति प्राप्त गर्न सक्दैन। त्यस कारणले त्यो परम गति प्राप्त गर्नका लागि, त्यो स्वर्गको पद प्राप्त गर्नका लागि पनि सन्तानको मुख देख्न जरुरी रहेछ। अब यदि सन्तान भएन भनेदेखि कस्तो अवस्था हुन्छ त भन्दाखेरिमा यस लोकमा पनि जीवित रहँदा त मृत्यु पश्चात त त्यो परमलोक प्राप्त भएन, यस लोकमा पनि सन्तान नहुँदाखेरिमा के हुन्छ त भन्दाखेरिमा सन्तान नभइसकेपछि मनमा अत्यन्त चिन्तातुर, सधैँ सन्तान नभएका कारणले अन्त्यकालमा के हुन्छ, मृत्युले खेदिरहेको हुन्छ, शरीर जर्जर हुन्छ, अनेक प्रकारको शरीरमा पीडा भइरहेको हुन्छ। त्यस प्रकारको पीडामा अनि मनमा अर्कै खालको पीडा चलिरहेको हुन्छ। त्यो के त भन्दा मैले यति कर्म गरेँ, मैले सम्पत्तिको जोडजाम गरेँ, मैले उद्योग गरेँ, अनेक प्रकारबाट मैले सम्पत्ति जम्मा गरेँ, तथापि अब म मरिसकेपछि यो सम्पत्तिको उपभोग गर्ने अर्को कोही पनि छैन, मेरो उत्तराधिकारी भएन, यो सम्पत्तिको रक्षा कसले गरिदेला? यही चिन्ता गर्दा गर्दैकन त्यो व्यक्तिको प्राण जान्छ। अन्त्य या मति सा गति भनिएका हुनाले अन्तिम अवस्थामा जस्तो मति भयो, अन्तिम अवस्थामा जस्तो विचार आयो, त्यही अनुरूपको अर्को जन्म धारण गर्नुपर्ने भएका हुनाले अन्तिम अवस्थामा सन्तानको शोक गर्दै र सम्पत्तिको शोक गर्दै गर्दै यो सम्पत्तिको रक्षा कसले गरिदेला भन्दै भन्दै मरेका हुनाले अर्को जन्ममा त्यसै घरमा कुकुर आदि भएर त्यो सम्पत्तिको रक्षा गर्नका लागि जन्मनु पर्दछ। सच्चिदानन्द भगवानको
जय जय हो।
यही कारण कथा सुन्ने केका लागि भक्त सज्जन, यज्ञ यज्ञादि गर्ने केका लागि, तीर्थ जाने केका लागि, केवल एउटै उद्देश्य हो, अन्तिम सुधार्नका लागि। अन्तिम सुध्रियोस्, मृत्यु हुने बेलामा, मर्ने बेलामा त्यो भगवानको नाम लिन आओस् मनमा, मुखमा त्यो वाणी आओस्, मनमा त्यो स्मरण आओस्, आफू घुमेका तीर्थहरूको स्मरण आओस्, भगवानका गुणगानहरू आफूले सुनेका ती गुणगानहरू मनमा खेलुन् र आफूले गाएको कीर्तन मनमा आओस्। यही कुराका लागि, अन्त्य सुधार्नका लागि जीवनभरि सत्कर्म गर्नुपर्ने, भगवानका गुणानुवादहरूलाई श्रवण गर्नुपर्ने भक्त सज्जन। यदि त्यसो भएन भनेदेखि, अन्त्य सुध्रिएन भनेदेखि, यहाँ व्यासजीले भने जस्तै अन्तिम अवस्थामा सम्पत्तिको लागि चिन्ता गर्छ, जीवनभरि पनि सम्पत्ति जोगाउनका लागि कहीँ कतै दान गर्न सकिएन, आफूले पनि राम्रो खाने लाउने, आफूले पनि राम्रोसँग उपभोग गर्न सकिएन, थुपारेको थुपारे मात्र गरियो, सञ्चय मात्र गरियो, अनि गएर अन्तिम अवस्था भयो, शरीर छुट्ने बेला भयो, मेरो मेरो भनेर दिनमा 10 चोटि मसारेको शरीरलाई पनि छाडेर जाने बेला आयो, त्यो सम्पत्ति त साथमा जाने कुरै आएन। अनि त्यो बेलामा मनमा चिन्ता के रह्यो त भन्दा यो सम्पत्तिको रक्षा कसले गरिदिएला मनमा चिन्ता भयो। त्यही चिन्ता हुँदा हुँदै प्राण जाँदाखेरिमा त्यही सम्पत्तिको रक्षा गर्नका लागि त्यही घरमा कुकुर भएर जन्मनु पर्यो भक्त सज्जन। यसर्थ सम्पत्तिको माया होइन, भगवानको माया गरौँ। सम्पत्तिको माया होइन, आफ्नो जीवनको माया गरौँ। सम्पत्तिको माया होइन, आत्मकल्याणको कामना गरौँ भक्त सज्जन। सम्पत्ति वास्तवमा के छ त भन्दा, सम्पत्ति हाम्रो विचार के बन्यो त भन्दा छोरा नातिका लागि सम्पत्ति कमाइदिने। के साँच्चै छोरा नातिका लागि बाबाले सम्पत्ति कमाइदिनुपर्छ भक्त सज्जन? यहाँहरूलाई सोधेँ मैले, छोरा नातिका लागि सम्पत्ति कमाइदिँदाखेरिमा कसैका पिताले कमाइदिएका सम्पत्तिले कसैका पुत्रले सुख आयस गरेको देखिएको छ जगतमा? छैन। किन त भन्दा छोरो यदि सत्कर्मी छ भनेदेखि, छोरो यदि सद्धर्मी छ भनेदेखि, छोरो यदि सन्मार्गी छ भनेदेखि उसका लागि सम्पत्ति कमाइदिनु पर्दैन, उसले स्वयं आफूले सम्पत्ति कमाउँछ। यदि छोरो कुकर्मी छ, कुमार्गी छ, यदि छोरो कुसङ्गति छ भनेदेखि तपाईँले करोडौँ करोड सम्पत्ति जम्मा गरेर राखिदिए पनि उसले एक कौडी बचाउनेवाला छैन, सबै नष्ट ध्वस्त पारिदिनेछ, सत्कर्ममा लगाउने छैन। यसर्थ छोरा नातिका लागि सम्पत्ति कमाइदिने होइन, आफ्नो जीवन निर्वाहका लागि सम्पत्ति कमाउने हो र आफूले कमाएको सम्पत्तिबाट यो लोकको हितका लागि, परलोकको हितका लागि, परलोकको आफ्नो कल्याणका लागि र यस लोकमा लोकको हितका लागि आफूले पुण्य कर्म गर्ने हो, दान गर्ने हो, सत्कर्म गर्ने हो। सच्चिदानन्द भगवानको दुई हातले दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिने छन् भगवानले रामकै नामले,
रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिने छन् भगवान रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। हेलो हो हो। जय हो। रे दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिने छन् भगवानले रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। श्री राधे जय हो।
हरिहर भगवानको त सम्पत्ति प्रचुर कमाइयो, आफूले जीवनमा उपभोग पनि गर्न सकिएन।
जय जय।
राजर्षि भर्तृहरिले भन्नुभएको छ सम्पत्तिको तीन अवस्था हुन्छ। सबैभन्दा राम्रो अवस्था, पहिलो अवस्था भनेको सम्पत्तिको दान गर्नु। त्यसपछिको मध्यम अवस्था भनेको सम्पत्ति उपभोग गर्नु। यदि दान पनि गर्न सकिएन, यदि आफूले जीवनमा उपभोग पनि राम्रोसँग गर्न सकिएन भनेदेखि त्यो सम्पत्ति अन्तिममा गएर कहाँ परिणत हुन्छ त भन्दा नाश हुन्छ, नाशमा परिणत हुन्छ। त्यसकारणले दानको महिमालाई पनि उजागर गर्नुभएको छ। व्यासजीले यहाँनिर भन्नुहुन्छ, जब सन्तान हुँदैनन् अनि विपुल सम्पत्ति हुन्छ, ऐश्वर्य हुन्छ, त्यस अवस्थामा व्यक्तिको मनमा कस्तो भावना जागृत हुन्छ त भन्दा धनं मे विपुलं गेहे पात्राणि विविधानि च मन्दिरं सुन्दरं चैतत् कोस्य स्वामी भविष्यति। मैले विपुल सम्पत्ति कमाएँ, विपुल सम्पत्ति आर्जन गरेँ, अनि मैले यो सुन्दर सुन्दर भवनहरू, घरहरू, सुन्दर सुन्दर मोटर गाडीहरू मैले तयार जब खरिद गरेँ, आफ्नो बनाएँ, धेरै धेरै जमिन जग्गाहरू आफ्नो बनाएँ, तथापि अब म मर्ने बेला भयो, म जाने बेला भयो, अब यसको कोस्य स्वामी भविष्यति, यसको स्वामी को बन्ने होला, यसको अधिकार कसले लिने होला, यस्तो प्रकारको चिन्ता गर्दै गर्दैकन उसको देह छुट्नेछ, उसलाई सुख हुने छैन, चैन हुने छैन, आनन्द हुने छैन। यस कारणले पनि सन्तानको मुख देख्न जरुरी छ, सन्तान प्राप्त गर्नु जरुरी छ। अब मैले कसरी सन्तान प्राप्त गर्ने होला, मनमा विचार गर्न लाग्नुभयो। अब विवाह गरौँ भनेदेखि आजसम्म तपस्या गरेर बसे, लट्टा दारी बढाएर बसे, अब यी सबै सम्पूर्ण ऋषिहरूले के भन्लान् मलाई, विवाह गर्न पनि सक्दिनँ। अर्को कुरा, अब म जस्तो तपस्वी भेषलाई कसले कन्या दिन्छन्, विवाह गर्न पनि सम्भव छैन। विवाह नगरेसम्म पुरुष र प्रकृति नभएसम्म बच्चा जन्माउनु सम्भव छैन। अब सम्भव बच्चा नजन्माएसम्म मेरो मनमा शान्ति छैन, के गर्ने कसो गर्ने, यस्ता प्रकारको मनमा चिन्ता मुनिका मनमा भइरहेको थियो। त्यसै अवसरमा के भयो त भन्दा नारद मुनि जहाँ समस्या हुन्छ त्यहाँ समाधान गर्नका लागि, जहाँ सत्कर्ममा, सद्धर्ममा, ऋषिहरूमा, सन्तहरूमा जहाँ समस्या आइपर्छ, जहाँ दुःख आइपर्छ, जहाँ समस्या आइपर्छ, त्यहाँ समाधान गर्नका लागि भगवानले नारद मुनिलाई प्रेरित गर्नुहुन्छ। आज भगवानका प्रेरणाबाट नारद मुनि वीणा बजाउँदै बजाउँदै त्यसै साम्यप्रास सरस्वती नदीका तटमा जहाँ व्यासजीले चिन्ता गरेर बसिराख्नु भएको थियो, त्यसै स्थानमा नारद मुनि आउनुभयो। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि।
जय राम आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 को ध्वनि। जय हो। राधे। हे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, हो आए नारद मुनि, नारायण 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 को ध्वनि।
ध्वनि नारायण नारायण नारायणको ध्वनि, हे नारायण नारायण नारायणको ध्वनि।
जगदम्बा भवानी माताको, हरि हर भगवानको।
जय जय।
जब नारद मुनि आउनुभयो, नारद मुनिलाई देख्न साथै व्यासजीले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उच्च आसनमा लगेर बसाल्नुभयो, पूजा अर्चना वन्दना गर्नुभयो र त्यस बखतमा कुशलता सोध्नुभयो र अगाडि गएर नारदजीले व्यासजीलाई सोध्नुहुन्छ, व्यासजी तपाईको अनुहार हेर्दाखेरिमा तपाईको मनमा केही चिन्ता छ जस्तो मलाई लागिरहेको छ, तपाईका मनमा के चिन्ता परेको छ बताउनुहोस्। चिन्ता तुरोसि कस्मात् त्वं द्वैपायन वदस्व मे। हे द्वैपायन, तपाईका मनमा के चिन्ता परेको छ त्यो कुरा मलाई बताउनुहोस्। यस्ता प्रकारले जब व्यासजीले नारद मुनिले सोधिसकेपछि व्यासजीले भन्नुहुन्छ, नारदजी अन्य केही पनि दुःख मलाई मेरा मनमा छैन, कुनै पनि प्रकारको दुःख कष्ट परेको होइन, तपस्यामा कुनै विघ्न बाधा परेको पनि होइन, तथापि मेरा मनमा एउटा कुराको चिन्ता पर्यो। कस्तो कुराको के चिन्ता पर्यो त भन्दा पुत्रस्य गतिर्नास्ति न सुखं मानसे यतः तदर्थ दुःखितस्ताहं चिन्तयामि पुनः पुनः। नारदजी, सन्तानहीनताको अत्यन्त दुःख रहेछ, कष्ट रहेछ, इहलोकमा पनि र परलोकमा पनि सुख प्राप्त रहेनछ, स्वर्ग प्राप्ति मुक्ति प्राप्ति रहेनछ। यस कारणले गर्दाखेरि सन्तान प्राप्तिका लागि कसरी सन्तान प्राप्त गर्न सक्दछु भन्ने मेरा मनमा चिन्ता परेको छ, बताइदिनुहोस्। हजुर सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण कुराको ज्ञान हजुरलाई छ। सर्वज्ञोऽसि महर्षे त्वं कथया सुकृपानिधे कं देवं शरणं यामि यो मे पुत्रं प्रदास्यति। हे भगवान, हजुर सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण कुराहरू हजुरले जान्नु भएको छ, सम्पूर्ण कुराको ज्ञान हजुरलाई छ। आज मलाई यो कुराको ज्ञान गराइदिनुहोस्, यो कुरा मलाई बताइदिनुहोस्। हे सर्वज्ञ महामुनि, कुन देवताको शरणमा गए भने, कुन देवताको पूजा अर्चना वन्दना गरे भने, कुन देवताको आराधना गरे भनेदेखि मैले पुत्र प्राप्त गर्न सक्दछु, मैले सन्तानको मुख देख्न सक्दछु, त्यो कुरा मलाई बताइदिनुहोस् हे सर्वज्ञ महामुनि। यस्ता प्रकारले आज व्यासजी नारद मुनिका शरणमा पर्नु भएको छ र नारद मुनि भन्नुहुन्छ, ऋषिवर पाराशर्य महाभाग यत्तं पृच्छसि मामिह तमेवार्थं पुरा पृष्ठ पित्रा मे मधुसूदन। हे नारद, आज तपाईले जुन प्रश्न गर्नुभएको छ, कुन देवताको पूजा अर्चना वन्दना गर्नाले इच्छित फल प्राप्त हुन्छ, आफूले कामना गरेको फल प्राप्त गर्न सकिन्छ, ठिक यसै प्रकारको प्रश्न कुनै समयमा मेरा पिताजी ब्रह्माले भगवान विष्णुसँग सोध्नु भएको थियो र भगवान विष्णुले मेरा पिताजीलाई जे कुरा बताउनु भएको थियो, मेरा पिताजीले मलाई जे कुरा बताउनु भएको छ त्यो कुरा म तपाईलाई बताउँछु, ध्यान दिएर श्रवण गर्नुहोस् भनेर यस्ता प्रकारबाट आज व्यासजीका सामु नारद मुनिले ब्रह्मा र विष्णुका बीचमा भएको संवादलाई ल्याएर सुनाउन थाल्नु भएको छ। भक्त सज्जन, श्रीमद् देवी भागवतमा एउटा कथाभित्र अर्को कथा, त्यो कथा पुष्ट नहुँदै त्यसका बीचमा अर्को कथा आउने भएका हुनाले भक्त सज्जन अत्यन्त सावधानीपूर्वक यी कथाहरूलाई श्रवण गर्नुहोला। र अब यहाँनिर नारद मुनि भन्नुहुन्छ, कुनै समयमा मेरा पिता ब्रह्माजी भगवान विष्णुलाई भेट्नका लागि भगवान विष्णुको त्यो परम पवित्र उत्तम लोक वैकुण्ठ लोकमा जानुभयो। जाँदाखेरिमा भगवान विष्णु ध्यान अवस्थामा हुनुहुन्थ्यो। भगवान विष्णु ध्यान गरेर बसिराख्नु भएको थियो र ध्यान गरेर बसेको देखिसकेपछि अनि मेरा पिताजी ब्रह्माजीले गएर भन्नुहुन्छ, प्रभु धेरै समयसम्म पर्खेर बस्नुभयो। जब ध्यान समाधिबाट निवृत्ति हुनुभयो भगवानका अगाडि गएर ब्रह्माले भन्न लाग्नुभयो, देव देव जगन्नाथ भूत भव्य भवत प्रभो तपश्चरसि कस्मात् त्वं किं ध्यायसि जनार्दन। हे भगवान, देवताका पनि देवता हजुर हुनुहुन्छ। अनि गएर सम्पूर्ण यो विश्व ब्रह्माण्डलाई सञ्चालन गर्नेवाला नायक हजुर हुनुहुन्छ। हजुरका शक्ति र कृपाले, हजुरका आज्ञा र आदेशले सम्पूर्ण यो विश्व ब्रह्माण्ड चलेको छ। मैले सृष्टि गर्छु, पालन हजुर आफै गर्नुहुन्छ र भगवान रुद्रले संहार गर्नुहुन्छ। इन्द्रादि देवताहरूले आफआफ्नो कार्य गर्दछन्। तथापि हजुरभन्दा ठुलो मैले अर्को कोही पनि देखेको छैन। र आज हजुर स्वयं आफैले तपश्चर्या गर्दै हुनुहुन्छ, हजुरले नै कसको ध्यान गर्दै हुनुहुन्छ भगवान? मेरा मनमा अत्यन्त आश्चर्य लाग्यो। त्वन्नाभि कमला जात, हजुरका नाभिमा उत्पन्न भएको कमलमा म सृजित भएँ, म उत्पन्न भएँ र मैले यो विश्व ब्रह्माण्डलाई रचना गरेँ। त्यसलाई हजुर स्वयं नै पालन गर्नुहुन्छ, रुद्रले संहार गर्नुहुन्छ भनेदेखि हजुरभन्दा ठुलो त अर्को कोही पनि छैन भगवान। सूर्यो भ्रमति चाकाशे वायुर्वाति शुभाशुभः, आकाशमा सूर्य चन्द्रमा चम्किरहेका छन्, त्यो हजुरकै शक्ति र कृपाले चम्केका छन्। वायु बहन्छ, हजुरकै शक्ति र कृपाले बहन्छ भगवान। मेघहरूले जलवर्षा गर्दछन्, हजुरकै आदेशलाई पालन गरेर जलवर्षा गर्दछन् भनेदेखि हजुरले कसको ध्यान गर्नुभएको छ? हजुरभन्दा ठुलो अर्को को छ र हजुरले ध्यान गर्नुभएको हो भनेर ब्रह्माजीले गएर भगवान विष्णुलाई नमन गर्दै निवेदन गर्नुभयो। र भगवान विष्णुले भन्नुहुन्छ ब्रह्माजीलाई, ब्रह्माजी तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो कुरा साँचो हो, तथापि सबैले त्यही कुरा जान्दछन्, जानेका छन्, मानेका छन्, तथापि यहाँनिर रहस्य अर्कै छ। ब्रह्माजी तपाईँले सृष्टि गर्नुहुन्छ, मैले पालन गर्छु र रुद्रले संहार गर्छन्, तथापि तपाईँलाई सृष्टि गर्नका लागि त्यो शक्ति, मलाई पालन गर्नका लागि पालन शक्ति र रुद्रलाई संहार गर्नका लागि रौद्री शक्ति कहाँबाट सञ्चार भएको छ भन्ने कुराको ख्याल गर्नुपर्दछ भन्नुभयो भगवान विष्णुले। जस्तै यो माइक अहिले बजिरहेको छ भनेदेखि र यो माइकलाई केले बजाएको छ त? यो माइक ठुलो कुरा हो कि यो माइकलाई ठुलो आवाज दिन सक्ने करेन्ट ठुलो कुरा हो? त्यो बलिरहेको बत्ती बल्ब ठुलो हो कि त्यो बल्बलाई बाल्न सक्ने बल्बमा जुन शक्ति दिने त्यो करेन्ट ठुलो हो, पावर ठुलो हो? पंखा ठुलो हो कि पंखालाई घुमाउने शक्ति ठुलो हो? यहाँ भगवान विष्णुले भन्नुहुन्छ, हेर तिमीले त विश्वको सृष्टि गर्छौ, मैले विश्वको पालन गर्छु, रुद्रले संहार गर्नुहुन्छ, तथापि त्यो गर्ने शक्ति कहाँबाट सञ्चार भइरहेको छ, त्यो शक्तिको मैले ध्यान गरिरहेको छु। तिमी हामीभन्दा ठुलो, सबैभन्दा ठुलो त्यो शक्ति रहेको छ भनेर ब्रह्माजीलाई भगवान विष्णुले बुझाउन लाग्नुभयो, सम्झाउन लाग्नुभयो। र अगाडि गएर भन्नुहुन्छ, कुनै समयमा ब्रह्माजी म शेष शय्यामा शयन गरिरहेको थिएँ, त्यस बखतमा मेरा नाभिबाट कमल उत्पन्न भयो र त्यसै कमलका बीचमा गएर त्यसै कमलमाथि तिमी प्रादुर्भाव भयौ। अनि त्यस बखत मेरा कानबाट दुईवटा असुरहरू जन्मिए र ती असुरहरूले आएर तिमीलाई दुःख दिन लागे, कष्ट दिन लागे, तिमीलाई मार्ने प्रयत्न गर्न लागे। त्यस अवस्थामा तिमीले ती मधुर कैटभबाट बच्नका लागि तिमीले कसको आराधना गरेका थियौ सोध्नुभयो। अनि सोद्धाखेरिमा ब्रह्माजीले भन्नुहुन्छ, प्रभु योग माया भगवतीको मैले स्तुति बिन्ती पुकार गरेको थिएँ भनिसकेपछि अनि गएर अगाडि भगवानले भन्नुहुन्छ, हो तिनै योग माया भगवती आद्य शक्ति पराम्बाकै मैले ध्यान गर्दछु। अर्को कुरा, जुन बेलामा मेरो शिर छेदन भएको थियो, जुन त्यस बेलामा तिमीहरू अत्यन्त चिन्तातुर भएर कसको स्तुति बिन्ती पुकार गरेका थियौ त भन्दा त्यो बेलामा पनि आद्य शक्ति भगवती पराम्बाको स्तुति बिन्ती पुकार गरेका थियौँ भगवान भन्दा भगवान विष्णुले भन्नुहुन्छ, ब्रह्माजी तिनै आद्य शक्ति भगवती पराम्बा सकलकी माता हुन्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, सम्पूर्ण चराचर विश्व जगतमा रहेका प्राणी मात्रकी आमा, देवताकी पनि आमा, दानवकी पनि आमा, सकल प्राणी मात्रकी आमा आद्य शक्ति भगवती जगदम्बा हुनुहुन्छ र उनैको मैले ध्यान गरिरहेको छु भन्दै भगवान विष्णुले ब्रह्मालाई बताउनु भएको प्रसङ्ग छ। भक्त सज्जन, अहिले यतिखेर हामीहरूले देखेका छौँ परम पूजनीय परम वन्दनीय श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेव, जसको चरणरजले नै जीवन धन्य बन्दछ, स्थान धन्य बन्दछ। पूज्य गुरुदेव व्यासाचार्य धर्मगुरु किशोर गौतम गुरुजीको आगमन भइरहेको छ। विशिष्ट व्यक्तित्वको आगमनमा उठेर स्वागत गर्नु अवश्य र तालीले सम्मान गर्नु अवश्य। भक्त सज्जन, हामीहरू अहो भाग्यमानी भएका छौँ, हामीहरू अहो भाग्यमानी भएका छौँ।
जय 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 हो,
पूज्य गुरुदेवको सान्निध्यता हामीहरूले पाएका छौँ। पूज्य गुरुदेवको हामीहरूले सान्निध्यता पाएका छौँ। भक्त सज्जन, यो सानो भाग्यले पाइने कुरा होइन। व्यास गुरुदेव महाराजको, धर्मगुरुको
जय हो, जय हो,
सकलले तालीले सम्मान गरौँ, स्वागत गरौँ।
हो जय
भक्त सज्जन, गुरुदेवको दर्शन मात्रले जीवन धन्य बन्दछ, गुरुदेवको सान्निध्यताले जीवन धन्य बन्दछ, गुरुदेवको पावन वाणीले र पूज्य गुरुदेवको सान्निध्यताले हामीहरूले जीवन धन्य गर्न सक्दछौँ। भक्त सज्जन, हामीहरूले भन्ने गरेका छौँ नि, धेरैलाई थाहा छ, प्राय गरेर सबैले भन्ने गरेका छौँ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो मन्त्र पनि प्राय सबैले भन्ने गरेका छौँ। तथापि यो मन्त्रले के भनिरहेको छ त्यो कुरामा हामीहरूले ख्याल गरिरहेका हुँदैनौँ। भक्त सज्जन, वास्तवमा के भन्यो त भन्दा गुरुर् ब्रह्मा, गुरु भनेका ब्रह्मा हुनुहुन्छ। ब्रह्मा भनेका को हुन्? ब्रह्मा भनेका स्रष्टा हुन्, सृष्टि गर्नेवाला हुन्, जन्माउनेवाला हुन्। त गुरुले के गर्नुहुन्छ? आफ्ना शिष्यहरूलाई यो दुःख रूपी संसार सागरमा अज्ञानी रूपमा आएको एउटा जीवलाई, शिष्यलाई ज्ञानी बनाएर जन्माइदिनुहुन्छ। अज्ञानतामा ज्ञान प्राप्त हुनु भनेको पुनर्जन्म प्राप्त गर्नु हो। भक्त सज्जन, गुरुले पुनर्जन्म गराइदिनुहुन्छ। त्यस कारणले गुरु ब्रह्मा। अब गुरु विष्णु किन त? गुरु र विष्णु भनियो नि, गुरु विष्णु किन त? विष्णुको काम के? विष्णुको काम जगतको पालन गर्नु हो, सकल प्राणीको पालन गर्नु। गुरुले सदशिक्षा शिष्यलाई दिएर गुरुले दिएका सदशिक्षाका माध्यमद्वारा त्यो शिष्यले आफ्नो जीवन निर्वाह गरेको हुन्छ। यसर्थ गुरु पालनकर्ता हुनुहुन्छ। र गुरुदेवलाई अर्को भनियो महेश्वर। किन भनियो महेश्वर त भन्दा सकल देवताहरूका पनि देवतालाई के भनियो? ईश्वर भनियो। देवताहरूका, इन्द्रादि देवताहरूका पनि देवतालाई ईश्वर भनियो र ईश्वरका पनि ईश्वरको हुन् महेश्वर हुन्। सकल देवता भन्दा पनि माथि सकल ईश्वरका पनि ईश्वर महेश्वर स्वरूप गुरुलाई मानिएको छ। भक्त सज्जन, यसकारण हामीहरूले परम पूज्य गुरुदेवको सान्निध्यता आज हामीहरूले प्राप्त गरेका छौँ। अहो सौभाग्यशाली छौँ। यो समय गुरुदेवको हामीहरूले प्राप्त गर्नु भनेको अत्यन्त महत्त्वपूर्ण समय हो र यहाँहरू अत्यन्त धैर्य धारण गर्दै यत्र तत्र सर्वत्र बाहिर छरिएर रहनुभएका भक्त सज्जनहरू पनि कथा पण्डाल मण्डपमा प्राप्त जब आउनुहोला र पूज्य गुरुदेवका मुखारविन्दबाट जुन दिव्य वाणीहरू, अमृत वाणीहरू प्रवाह हुन्छन् ती वाणीहरूलाई श्रवण गर्नुहोला भन्दै पूज्य गुरुदेवको सम्मानमा आदरणीय कलाकार मित्रहरूले पूज्य गुरुदेवको सम्मानमा एउटा भजन प्रस्तुत गर्नुहुनेछ। तत्पश्चात कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। व्यास गुरुदेव महाराजको
जय हो। हरे गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वरा, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वरा, गुरु साक्षात् परब्रह्म गुरु कैसभरा, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वरा, गुरु साक्षात् परब्रह्म गुरु कैसभरा, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, गुरु साक्षात् परब्रह्म गुरु कैसभरा। राधे जय हो।
गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, गुरु साक्षात् परब्रह्म गुरु कैशवर। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, गुरु साक्षात् परब्रह्म गुरु कैशवर। हे गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, गुरु साक्षात् परब्रह्म गुरु कैशवर। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, गुरु साक्षात् परब्रह्म गुरु कैशवर। हरि गुरु साक्षात् परब्रह्म गुरु कैशवर। हरि गुरु साक्षात् परब्रह्म गुरु कैशवर। बोल सद्गुरु महाराज को
जय हो।
जय।
त भक्त सज्जन, पूज्य गुरुदेवका अनुमतिले केही समय मैले यी कथाहरूलाई अगाडि बढाउनेछु र केही समय पश्चात हामीहरूले पूज्य गुरुदेवका श्रीमुखबाट आशीर्वचन श्रवण गर्नेछौँ। र जब भगवान विष्णुले भन्नुभयो ब्रह्माजीलाई, ब्रह्मा, जति बेला तिमी कमलमा बसेका थियौ, मधुकैटभले दुःख दिँदा तिमीले जुन शक्तिको स्तुति बिन्ती पुकारा गर्यौ, जति बेला सकल देवताहरूले स्तुति बिन्ती पुकारा गर्दै गर्दा अनि कुनै समय मेरो शिर छेदन हुन गएको थियो र त्यस अवस्थामा सकल देवताहरूले जसको स्तुति बिन्ती पुकारा गर्यौ र त्यो समस्याबाट तिमीहरू पार भएका थियौ, उनै आद्य शक्ति भगवती पराम्बाको मैले ध्यान गरेको छु भनेर भगवान विष्णुले भन्नुभयो। भन्दै गर्दा यतातिर सुतजीसँग शौनकजीले बीचमा प्रश्न गर्न लाग्नुभयो, गुरुदेव, अत्यन्त आश्चर्यचकित कुरा हजुरले निवेदन गर्नुभयो, अत्यन्त आश्चर्यचकित भयौँ हामीहरू। के कुराले आश्चर्यचकित भयौँ त भन्दा भगवान विष्णुको शिर छेदन भएको कुरा प्रसङ्ग ल्याउनुभयो। के कारणले भगवान विष्णुको शिर कुन अवस्थामा कहाँ कसरी किन छेदन भएको थियो, त्यो कुरा बताइदिनुहोस्। सुतजीले प्रश्न, जब शौनकजीले प्रश्न गर्नुभएको थियो त्यसै बखत सुतजी भन्नुहुन्छ, ध्यान दिएर सुन्नु अवश्य, म तपाईँहरूलाई निवेदन गर्छु, म तपाईँहरूलाई सम्पूर्ण कुराहरू मैले विस्तारले बताउने छु।
हे दान बिराई मन्दिरमा ढोका खोल राम, दान बिराई मन्दिर ढोका खोल राम, दान बिराई मन्दिरमा ढोका खोल राम, दान बिराई मन्दिरमा। राधे। हे ढोका खोल राम, दान बिराई मन्दिरमा ढोका खोल राम, दान बिराई मन्दिरमा ढोका खोल राम, दान बिराई मन्दिर। हे भगवान, ढोका खोल राम, दान बिराई मन्दिरमा। हे ढोका खोल राम, दान बिराई मन्दिर ढोका खोल राम, दान बिराई मन्दिर ढोका खोल राम, दान बिराई मन्दिर मन्दिरमा। हे दान पुण्य गर्यो भने पाप नि तर्सन्छ, दान पुण्य गर्यो भने पाप नि तर्सन्छ। हे लाख दान गर्यो भने करोडै वर्षन्छ। दान बिराई मन्दिरमा ढोका खोल राम, दान बिराई मन्दिर ढोका खोल राम, दान बिराई मन्दिर ढोका खोल राम, दान बिराई मन्दिरमा। ढोका खोल राम, दान बिराई मन्दिरमा ढोका खोल दान गर्नु सेवा गर्नु पुण्य काम भयो, दान गर्नु सेवा गर्नु पुण्य काम भयो। सतमार्गमा हिँड्ने मान्छे तु वैकुण्ठ गयो। दानवीराई मन्दिरमा ढोका खोल राम, दानवीराई मन्दिरमा ढोका खोल राम, दानवीराई मन्दिरमा। जय हो। जय हो। ढोका खोल राम दानवीराई मन्दिरमा, ढोका खोल राम दानवीराई मन्दिरमा, ढोका खोल राम दानवीराई मन्दिरमा, ढोका खोल राम दानवीराई मन्दिरमा। ढोका खोल राम दानवीराई मन्दिरमा, ढोका खोल राम दानवीराई मन्दिरमा, ढोका खोल राम दानवीराई मन्दिरमा, मन्दिरमा हरे। बोल दानवीर दाताहरूको
जगदम्बा भवानी माताको
जय हो।
त भक्त सज्जन,
जय हो।
आज सूतजीका अगाडि शौनक ऋषिहरू प्रश्न गर्नुहुन्छ, भगवान विष्णुको शिरछेदन कसरी हुन गएको थियो, के कारणले हुन गएको थियो बताउनुहोस् भन्दा सूतजी भन्नुहुन्छ, ऋषि हो, अत्यन्त सावधानीपूर्वक श्रवण गर्नु, अवश्य त म तपाईँहरूलाई बताउँछु भन्दै अगाडि वर्णन गर्नुहुन्छ। कदाचित दारुणं युद्धमा कृत्वा देव सनातन 10 वर्ष सहस्राणि परिश्रान्तो जनार्दन। कुनै समयको कुरा हो, भगवान विष्णु दैत्यहरूसँग युद्ध गर्दा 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 10,000 वर्षसम्म लड्नुभयो लड्नुभयो लड्नुभयो, तथापि दैत्यहरू आद्य शक्ति भगवती पराम्बाका शक्तिले, पराम्बाका तपस्याका वरदानका प्रभावले गर्दाखेरिमा अजेय भए, जितिन सकेनन्। सकल दैत्यहरूलाई जित्न सक्नु भएन, अत्यन्त थकित हुनुभयो र केही समय युद्ध विराम गरेर भगवान विष्णु थकाइ मेट्नका लागि जानुभयो र थकाइ मेट्नका लागि विचार गरेर जानुभएको। अनि समथर भूभागमा गएर भगवान विष्णुले पद्मासन लगाउनुभयो। पद्मासनमा बसेर भगवानले के गर्नुभयो त भन्दा आफ्नो धनु बाण जुन थियो त्यो धनु बाणलाई अवलभ्य धनु साज्यम कण्ठ देशे धरास्थितमा, त्यो धनुलाई आफ्नो धनुको एकापट्टिको टुप्पो जमिनमा टेकाउनु भयो, अर्कापट्टिको टुप्पो आफ्नो चिउडोमा लगाउनु भयो, घाँटीमा लगाउनु भयो र त्यही धनुमा आड लगाएर, त्यही धनुमा आडस लगाएर भगवान त्यहाँ पद्मासनमा बस्नुभएको, भगवान त्यहाँ निदाउनु भयो। अब यता देवताहरूले विचार गरे, सकल दैत्यहरूसँग युद्ध गर्दा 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 धेरै दैत्यहरू नष्टभ्रष्ट भइसकेका छन्। अब भगवान विष्णुको शक्तिलाई अझै उजागर गर्नका लागि, बढाउनका लागि हामीहरूले यज्ञ गर्नुपर्दछ। यज्ञका भोक्ता भगवान विष्णुसँग हामी सल्लाह गर्न जाउँ। सम्पूर्ण देवताहरू वैकुण्ठमा गए। वैकुण्ठमा जाँदा भगवान विष्णुलाई देखेनन्। ध्यान दृष्टिले ब्रह्माजीले हेर्नुभयो। ध्यान दृष्टिले ब्रह्माजीले हेर्दाखेरिमा भगवान त कुनै समथर भूभागमा बसेर, पद्मासनमा बसेर धनुको सिरानी लगाएर अनि आडस लगाएर भगवान त निदाउनु भएको छ। अब भगवानलाई जागा गराउनु पर्यो। तथापि भगवानलाई जागा कसरी गराउने? कसैको पनि निद्रा भङ्ग गरियो भनेदेखि निद्रा भङ्ग गर्दाखेरिमा पाप लाग्दछ। के गर्ने, कसो गर्ने? भगवानलाई नजगाएसम्म हाम्रो कार्य सम्पन्न हुने भएन। हाम्रो कार्य सुसम्पन्न गर्नका लागि कुनै पनि तरिकाबाट जगाउनु पर्यो। भगवानलाई जगाउने कसरी विचार गर्न लाग्नुभयो र त्यही अवसरमा ब्रह्माजीले विचार गरेर त्यहाँ एउटा ब्रह्मी भनेका धमिराको उत्पत्ति गर्नुभयो ब्रह्माजीले।
धमिराको उत्पत्ति गर्नुभयो र धमिरालाई आज्ञा दिनुभयो, धमिरा हो तिमीहरू यो जमिन भित्रबाट भित्रबाट जाऊ, धनु जहाँ अड्याइएको छ भुइँमा त्यो धनुको तलको भाग तिमीहरूले तलबाट गएर काटिदेऊ, खाइदेऊ। अनि त्यो भइसकेपछि के हुन्छ, धनु तल खस्किनेछ, हल्लिनेछ, अनि भगवानको शिरमा कम्पन हुनेछ र भगवान जागा हुनुहुनेछ। भगवान जागा भइसकेपछि हाम्रो कार्य सुसम्पन्न हुनेछ भनेर ती धमिराहरूलाई ब्रह्माजीले आज्ञा दिनुभयो, आदेश दिनुभयो। तथापि ती धमिराहरूले विचार गरे र भन्न थाले, ओहो निद्रा भङ्ग कथम कार्यो देवस्य जगताम गुरो। ब्रह्माजी, हे देवता हो, भगवानको निद्रा हामीले कसरी भङ्ग गर्ने? यो त असम्भव छ। हामीले भगवानको निद्रा भङ्ग गर्दैनौँ। किन त भन्दा जसले निद्रा भङ्ग गर्दछ भनेदेखि निद्रा भङ्ग कथा छेदो दम्पत्यो प्रीतिभेदनमः शिशु मातृविभेदश्च ब्रह्महत्या समं स्मृतमः। जसले बिना कारण कसैको निद्रालाई भङ्ग गर्दछ भनेदेखि त्यसलाई ब्रह्महत्या समानको पाप लाग्दछ। जसले कथा छेदो, कथामा विक्षेप ल्याउँछ, कथा चलिरहेका बेलामा, कथा भइरहेका बेलामा बीचमा बसेर खसाखुसु कुरा गरिरहन्छ, आफूले पनि सुन्दैन र अरूलाई पनि सुन्न दिँदैन, डिस्टर्ब गर्दछ भनेदेखि त्यस्ता जनहरूलाई पनि ब्रह्महत्याको पाप लाग्दछ। त्यसैगरी दम्पत्यो प्रीतिभेद नमः, जसका श्रीमान श्रीमती बीचमा मिलेर बसेका श्रीमान श्रीमती बीचमा कुरा लगाइदिन्छ, फाटो पारिदिन्छ, झगडा गराइदिन्छ र सामान्यतया झगडा भइरहेका छन् भने पनि ती श्रीमान श्रीमतीका बीचमा बसेर जब उनीहरूलाई छुट्टी भिन्न गराइदिन्छ भनेदेखि, मिलाउनेपट्टि नलागेर छुट्याउनेपट्टि लाग्दछ भनेदेखि त्यस्तालाई पनि ब्रह्महत्याको पाप लाग्दछ। अनि गएर शिशुमातृ विभेदश्च, जसले घरमा सामान्य प्रकारको खैलाबैला भयो, माता पिताका बीचमा सन्तानका बीचमा कुनै पनि प्रकारको जब झैँझगडा भयो भनेदेखि ती आमा बाबाबाट छोराछोरीलाई छुट्याइदिने काम जसले गर्दछन् भनेदेखि पनि तिनीहरूलाई पनि ब्रह्महत्याको पाप लाग्दछ। हे ब्रह्माजी, आज हामीले भगवानको निद्रालाई भङ्ग गरेर ब्रह्महत्याको पापलाई धारण गर्न चाहँदैनौँ, हामीले यो काम गर्दैनौँ। यस्ता प्रकारले ती धमिराहरूले अस्वीकार गरे। अस्वीकार गरिसकेपछि अनि अगाडि गएर भन्छन्, हामीहरूले के का लागि गर्ने? दुनियाँमा दुनियाँले जे कार्य गरेको हुन्छ त्यो कार्य गर्नुको पछाडि केही न केही लुकेको हुन्छ, हुन्छ कि हुँदैन ख्याल गर्नुहोस्। सर्व स्वार्थवशो लोकः कुरुते पातकम किल तस्मादहं करिष्यामि स्वार्थमेव प्रवक्षणमा। दुनियाँमा जसले पनि जे कार्य पनि गर्दछन् भनेदेखि, जे पनि बोल्दछन् भनेदेखि त्यसको पछाडि स्वार्थ लुकेको हुन्छ। स्वार्थका निम्ति अनेक प्रकारका नीचभन्दा नीच कर्म पनि व्यक्तिले गर्न सक्दछ। तथापि यहाँ हामीहरूले भगवानलाई जगाउने के का स्वार्थले? हामीहरूले त केही पाउनेवाला छैनौँ। हामीले भगवानलाई जगाइदिन्छौँ, तिमीहरूले भगवानको आज्ञाले यज्ञ गर्छौ, यज्ञ भोगका प्रभावले तिमीहरू बलवान हुन्छौ, हामीले के पाउँछौँ? धमिराहरूले भन्न लागे, के भने त भन्दा लोकमा सबैले स्वार्थवश कर्म गर्दछन्, जे कार्य गर्छन् आफ्ना स्वार्थका लागि कार्य गर्छन्। देखिरहेका छौँ हामीहरूले भक्त सज्जन, धेरै टाढा जानु पर्दैन। मलाई हिजोको घटना याद आउँछ। हिजै हाम्रो यज्ञ उद्घाटन हुँदै गर्दा कल्पना गर्नुहोस् त, यो गाउँमा के बनेन, यो ठाउँमा के बनेन, बाटोघाटो, पुल कुलेसा, ताल तलैया, सुन्तला घारी, हरेक चिज यहाँ नबनेको केही थियो हिजो? एउटा छ नबनेको चिज छुटेको थियो। पालो आयो भने म बनाउला भनेको थिएँ, मेरो पालो आएन। के त भन्दा यो अर्को ठाउँ रहेछ, यहाँ केबुल कार ल्याउँदा राम्रो हुन्छ भनेर कसैले भन्नु भएन, त्यति छुट्यो, अरू केही छुटेको छैन, सबै चिज बन्यो यहाँ। तथापि त्यो के का लागि बनेको, कहिलेसम्मका लागि बन्ने हो? धेरैचोटि बनिसक्यो होला, तर बोलीमा मात्रै बन्यो। भक्त सज्जन, बोल्न जति सजिलो छ गर्न त्यति सजिलो छैन। बोलिन्छ के का लागि? स्वार्थका लागि, आफू प्रभावित बन्नका लागि। त भक्त सज्जन, यहाँ के भनियो त भन्दाखेरि जसले जे कार्य गर्दछन् त भने त्यो स्वार्थका लागि कर्म गर्दछन्, स्वार्थका लागि कार्य गर्दछन्। हेर्नुहोस् कति हतार हुन्छ। सबैभन्दा ठुलो दान के हो भक्त सज्जन? समय दान हो। समय दिन सक्नु। शास्त्रले हामीहरूलाई के सिकाउँछ? शास्त्रले हामीहरूलाई बाँच्न सिकाउँछ, शास्त्रले हामीहरूलाई सँगै हाँस्न सिकाउँछ, शास्त्रले हामीहरूलाई सँगसँगै सहकार्य गर्न सिकाउँछ। कतिपय हामीहरूलाई सुन्नमा आउँछ, हिजै पनि सुनेका थियौँ, हिन्दू धर्म केही लच्किलो बनिदिनु पर्यो। हिजो पनि आवाज आएको थियो भक्त सज्जन, कति लच्किलो बन्नु पर्यो हिन्दू धर्म। जसले त्यो भन्दै गर्नुहुन्छ उहाँहरूलाई शास्त्र सुन्ने समय छैन। हिजो हामी भोजन नगरी पानी पिएर उहाँका वाणीहरू सुन्नका लागि, उहाँका प्रवचन सुन्नका लागि बस्यौँ, तथापि हाम्रा कुराहरू सुन्नका लागि, शास्त्रका कुराहरू सुन्नका लागि उहाँहरूलाई समय छैन। हिन्दू धर्मले के भन्यो? कसलाई विभेद गर्यो? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। आज हिन्दू धर्मले भनेकै त छ के? सर्वे भवन्तु सुखिनः भन्ने ठाउँमा हिन्दू भवन्तु सुखिनः भन्न मिल्दैन थियो होला? के हिन्दू धर्मले कुनै धर्मलाई आक्षेप लगाएको थियो? कुनै धर्मलाई पन्छाएको थियो? अपमान गरेको थियो? भक्त सज्जन, जसले बनाउँछौँ भनेर गफ गर्नुहुन्छ, उहाँहरूले बनाउने कसरी हो त्यस सम्बन्धी विवेक गर्नुहुन्न, शास्त्र श्रवण गर्नुभएको छैन। वास्तवमा अब हाम्रो दायित्व के हो? हाम्रा जनप्रतिनिधिहरूलाई यस्ता कार्यक्रममा सहभागी गराउन, उद्घाटन गर्नका लागि होइन, कथा श्रवण गर्नका लागि विवश बनाउनुपर्छ, बाध्यता बनाउनुपर्छ। शास्त्रले सिकाएको छ राज्य कसरी सञ्चालन गर्ने, शास्त्रले सिकाएको छ विकास कसरी गर्ने, शास्त्रले सिकाएको छ मित्रता कसरी गर्ने। आज हिन्दू राष्ट्र नेपाल हुँदाखेरिमा नेपालमा शान्ति सुरक्षा थियो, सुख थियो जनतालाई, कि आज निरपेक्ष बनाउँदा सुख छ, शान्ति छ? तथापि त्यो कुरा बुझेको खै, त्यो कुरा हामीहरूले सुनाउन पाएको खै? उहाँहरूलाई सुन्ने फुर्सद छैन। केवल उहाँहरूलाई आफ्नो समय, मलाई ढिला छ, हतार छ, मेरो समय देऊ, समय माग्नमा हतार छ, आफू बोलेर हिँड्नमा हतार छ, अरू बोलेको सुन्न कसैलाई छैन, समय छैन। अनि गएर यी राम्रा कर्महरू कहाँबाट हुन सक्छन्, कसरी हुन सक्छन्? हिन्दू धर्म कति लचिलो छ, सबैलाई समेटेको छ हिन्दू धर्मले, सबैलाई अड्याएको छ हिन्दू धर्मले। केवल हिन्दूको उद्धार भनेको छैन, सम्पूर्ण प्राणी मात्रको प्रकृति पूजक हौँ हामी हिन्दू धर्मावलम्बी। हामीले कण कणमा भगवानलाई देख्छौँ, धुलाका कणमा भगवानलाई देख्छौँ, पत्थरमा भगवानलाई, रुखमा भगवानलाई, जमिनमा भगवानलाई, जलमा भगवानलाई, यत्र तत्र सर्वत्र भगवानलाई देखेका हुन्छौँ भने कसलाई विभेद गर्यो हिन्दू धर्मले? वास्तवमा समाजमा चलेका केही दुई चारवटा कुरीतिहरूलाई धर्मसँग जोडेर यो हिन्दू धर्मलाई आक्षेप लगाउने गरिएको छ। जसले आक्षेप लगाउने गरेका छन् तिनीहरूले यो हिन्दू धर्मका शास्त्रहरूलाई, ग्रन्थहरूलाई अध्ययन गरेकै छैनन् अनि श्रवण गरेकै छैनन्। श्रवण गर्ने, अध्ययन गर्ने उनीहरूलाई फुर्सदै छैन। अनेक प्रकारका प्रलोभन र झुटा आश्वासन दिनमा उहाँहरूलाई ठिक्क छ। झुटा आश्वासनले मात्र देश बन्ने होइन। हामीहरूले कल्पना गरिरहेका छौँ, देखिरहेका छौँ, हिजोको अवस्था कस्तो थियो, आजको अवस्था कस्तो छ, यसले बताउँछ भोलिको अवस्था कस्तो हुनेछ। दुरावस्थामा जाँदैछ भक्त सज्जन। यहाँनिर ती धमिराहरूले भनेका छन्, स्वार्थवश मनुष्यले, स्वार्थवश प्राणीले अत्यन्त नीच भन्दा नीच कर्म, पात पतनको कर्म गर्दछ। आज हामीहरूले यो कर्म के का लागि गर्ने, के स्वार्थका लागि गर्ने, धमिराहरूले भने। र त्यहाँ अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, त्यतिखेर ब्रह्माजीले के भन्नुभयो त भन्दाखेरिमा, आज विदेशी डलरेहरूले हाम्रा माथि माथिका नेताहरूलाई जे भनेका छन् त्यही कुरो यहाँ ब्रह्माजीले धमिराहरूलाई भनिदिनु भयो। यति कुरा चाहिँ सुनेका रहेछन् यिनीहरूले। के त भन्दा, तव भागम करिष्यामो मखमध्ये यथा शृणु तेन त्वं कुरु कार्यमनो विष्णुबोधयमाचिरमा। तिमीहरू चिन्ता नगर, तिमीहरूका लागि दह्रो झोलाको व्यवस्था गर्छु भनिदिनु भयो। तिमीहरूलाई के भागको व्यवस्था गर्छु मैले भनिदिनु भयो। तिमीहरूले गर। अब के व्यवस्था हो त भन्दा, होम कर्मणि पार्श्वे च हविर्दानात् पतिष्यति तत्ते भागमभिजानीहि कुरु कार्यं त्वरान्वितः।
यज्ञ गर्दै गर्दा, हवन गर्दै गर्दा हवन कुण्डदेखि हवन कुण्डमा हवन गरिएको चरुबाट केही अंश हवन कुण्डमा नपरेर त्यो कुण्डदेखि बाहिर परेका दानाहरू हुनेछन् र ती बाहिर परेका दानाहरू भनेका तिमीहरूको भाग भयो। आजदेखि तिमीहरूले अब यो कार्य गर भनिएको छ। यसर्थ हवन गर्दा त्यो हवन कुण्डदेखि बाहिर परेका हविका दानाहरू, हवन चरुका दानाहरूलाई पुनः उठाएर अग्निकुण्डमा हाल्नु हुँदैन। र ब्रह्माजीले यति व्यवस्था गरिदिइसकेपछि ती धमिराहरूले त्यो कार्य गर्नका लागि सहमति भए र जमिनभित्रबाट गएर भगवानले जहाँ त्यो धनु बाण आफ्नो सिरानी लगाएर निदाइराख्नु भएको थियो गएर धनुको ताँदो काटिदिए। काटिदिइसकेपछि धनु भनेको कुनै एउटा बाँस अथवा काठलाई कुनै एउटा बलियो रस्सीले बाँधेर दुईटा टुप्पामा तानेर बाँधेर त्यो काठलाई अत्यन्त नुगाइएको हुन्छ। त्यो काट्ने बित्तिकै, त्यो रस्सी काट्ने बित्तिकै के भयो, त्यो काठ सिधा भयो। सिधा हुने बित्तिकै के भयो, त्यो रस्सी फड्किएर घुमेर गएर भगवानको घाँटीमा बेरियो र त्यो फड्किएका अवस्थामा उछिटिएको हुनाले त्यही धनुको रस्सीले भगवानको घाँटीलाई छेदन गर्यो र पर उछिटियो। देवताहरूमा हाहाकार भयो, होकार भयो, चिन्कार भयो, के गर्ने कसो गर्ने, रुवावासी हुन लाग्यो। अहो ठुलो गल्ती भयो, अब के गर्ने कसो गर्ने, उल्कापात भयो, हावाहुरी हुन्डरी बतास चल्न लाग्यो। अब देवताहरू आत्तिए अत्तालिए। त्यसै अवस्थामा अगाडि सरेर इन्द्रले बिन्ती गर्न लागे, भगवानको शिर छेदन भयो, अब के गर्ने कसो गर्ने, रुन लागे। त्यसै बखत ब्रह्माजीले वेदहरूलाई अगाडि बोलाउनु भयो र वेदहरूलाई आज्ञा दिनुभयो, वेद हो अब तिमीहरूले आद्य शक्ति भगवती पराम्बाको स्तुति बिन्ती पुकारा गर। वेदहरूलाई अगाडि बोलाउनु भयो र वेदहरू अघि सरे। ब्रह्माजीका आज्ञाबाट वेदहरूले भगवतीको स्तुति बिन्ती पुकार गर्न लागे। नमो देवी महामाये विश्वतपत्ति करे शिवे निर्गुणे सर्वभूतेषि माता शङ्कर कामदे। हे भगवती हजुरलाई नमन, हे भगवती हजुरलाई बारम्बार नमन गर्दछौँ हामीहरूले। यो विश्वको उत्पत्ति गर्ने पनि हजुर नै हुनुहुन्छ, यो विश्वलाई पालन पोषण गर्ने पनि हजुर नै हुनुहुन्छ र यो विश्वलाई फेरि संहार गर्ने आफूमा लीन गराउने पनि हजुर नै हुनुहुन्छ। भगवती हजुर सिवाय यो जगतमा, यो विश्व ब्रह्माण्डमा अर्को कोही पनि रहेको छैन। हजुरकै शक्ति अपार छ, हजुरकै शक्ति अपरम्पार छ। दुःख पर्यो, कष्ट पर्यो, के गर्ने कसो गर्ने, यो बेलामा हजुरले कृपा गर्नुहोस्। हे आमा भगवती, हे जगदम्बा भनेर आद्य शक्ति भगवती महामाया योगमायाका शरणमा परे। जगतै की आधार हरि जगतै की आधार, लगाइदेऊ न पार जगतै की आधार,
लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार। श्री राधे। लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, हे भगवान लगाइदेऊ न पार जगत की आधार। जय लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, लगाइदेऊ न पार जगत की आधार, आधार हरे।
जगदम्बा भवानी माताको यस्ता प्रकारले स्तुति बिन्ती पुकारा वेदहरूले गरे।
जय जय
त्यसै बखतमा अनि गएर आद्यशक्ति भगवतीको बारम्बार स्तुति बिन्ती पुकारा गरिसकेपछि आद्यशक्ति भगवती पराम्बा योगमाया त्यहाँ प्रकट हुनुभयो र देवताहरूलाई भन्नुहुन्छ, देवता हो मा कुरुध्वम सुरा चिन्ताम स्वस्था तिष्ठतु चामरा स्तुताहम निगमैः कामम संस्तुष्टास्मि न संशय। हे देवता हो, तिमीहरूले चिन्ता कति पनि नगर, चिन्ता नगर। जे कार्य हुन गएको छ त्यो केही कारणले मात्र हुन गएको छ, कारण बिना कार्य हुन सक्दैन। केही कारण परेर मात्र गएको छ, त्यो कारण म बताउँछु, सुन, तिमीहरूले चिन्ता नगर। यस्ता प्रकारले आज आद्य शक्ति भगवती पराम्बाले देवताहरूलाई आश्वासन दिन लाग्नुभयो। दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो,
दुर्गा भेटियो,